ल है साथीहरू, यहाँ आज हाम्रो रोनिकाको घरमा पूजा छ, तयारी हुँदैछ।
यता पनि देखाउनु
पुरा यहाँ तेरुङ काट्नुमा व्यस्त छ रोनिका। ए खै कत्रो पिस बनाएको त नि,
होइन, रोस्टको लागि ठुलो भयो सीताजी, रोस्टको लागि ठुलो भयो।
कस्तो कस्तो त्यो उज्यालोले कस्तो आएको। ठिकै छ है, यत्रो त चाहिन्छ हौ।
त्यो त यत्रो त ठिकै हुन्छ नि, मासुको टेन्सन नलिँदा हुन्छ कि। यहाँ चाहिँ सितासले चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ कुखुरा काट्दैछ है।
सुँगुरको डल्लै खाँदै
यो चाहिँ कुखुराको हो, मासु काटेर सक्यो अरे होइन। मासु काट्नेको टेन्सन नलिँदा हुन्छ, किनभने अहिले एकछिनमा फेरि यसको पनि पाइहाल्छ काट्नुको लागि, बुङ्गुरको सुँगुरको पनि। तर उसले चाहिँ सुँगुरको चाहिँ खाँदैन गाइस, कुखुरा खान्छ होइन। यो चाहिँ छेत्रिनी परेको छ कि उसले चाहिँ काट, तर ऊ चाहिँ त्यही हो, घिनाउँदैन। म जस्तै म पनि सुँगुर मासु खाँदिनँ नि त, त्यही पनि तर म उयो गर्छु नि त, पकाउँछु नि त, त्यस्तै हो।
ल खै
यहाँनिर छ तेरेङ, यसलाई चाहिँ तेरेङ भन्छ होइन, यो तेरेङ हो। अब तेरेङ काट्छ अरे।
यो अहिले पकाउनुपर्छ है।
म चाहिँ अब यो कुखुराको मासुको उयो गर्नु पऱ्यो गाइस, के भन्छ, म्यारिनेट गर्नु पऱ्यो, किनभने अब यसलाई चाहिँ अब यो चाहिँ रोस्ट बनाउने हो नि त, अनि रोस्टको लागि चाहिँ म्यारिनेट गर्नुपर्ने छ। अब लु यो तेरेङको लागि सीताले अब यो काट्नुहुन्छ।
खै यो खतरा छ त हौ।
मसिनो मसिनो काट्नुपर्छ।
को
सितेश खतरा छ सितेश। अलिकति
मजाले उस्ने कि उस्ने।
कराप्पा खान्छ नि।
यहाँ नै सर्टको लागि चाहिँ यहाँ चाहिँ यो अलग्गै गरिदिएको छु मैले सर्टको लागि।
सफा गरेर। ए मेरो पनि लिएर आउँछु म अब। बनाउनु न आफ्नो आफ्नै तरिका।
तेर्सो बनाउँदाखेरि बोल्दै बनाउनु न के,
ए बोल्दिनँ है म।
बोल्नु न अलिअलि।
त्यही त यसले यहाँनिर यो गर्दैछ भन्दा भइहाल्यो नि।
बोल्नु न।
यता हाम्रो अनिते मिसले पुरै चिकन रोस्टको लागि तयारी गरिरहेछ।
अब यो चाहिँ हाम्रो ठ्याक्क मेरिनेट भयो साथी हो, ठ्याक्क यसलाई चाहिँ राख्छु यस्तो गरेर है अब। तर यसमा उयो यसमा खसीको र कुखुरा खान्छ होइन।
साथीहरू यहाँ चाहिँ हेर्नु त, यो सुँगुरको मासु, उनीहरूको अब सुँगुरकै मासु खास विशेष मान्दो रहेछ, त्यही भएर सुँगुरको मासु चाहिँ चाहिने नै। सक्यौँ हामीले।
भर्खर दाढी पो फुर्किँदो रहेछ।
काटेमा यी बाँचेकै छैन।
सानी सानी
ए दाँत पनि नयाँ खाँदैछ यता,
अघि बिहानै गएको त।
दाढी फुर्किँदैछ।
ल यो कन्ती ठिकै हुन्छ होला है यसमा।
यही
अलिकति पस्यो हौ कन्ती सीतादी,
त्यसो भए अलिक
यो कन्ती अलिकति पसे जस्तो छ, यो चुला अलिकति भएन हौ, यसलाई यस्तो गरिदिउँ न।
यो पुरा तयारी सीतादीले।
तयारी हुँदैछ तर अलिअलि गर्मी पनि छ है,
गर्मी त ए यसको बेलामा हो, गर्मीको बेलामा गर्मी भइहाल्छ नि।
तर अरू सालभन्दा आज धेरै ठिक छ मौसम भन्ने कि यसलाई समय भन्ने। खोइ ट्राई गरेर हेरौँ त यहाँ हुन्छ है यतिकोमा त।
मौसम भन्ने हो मौसम हुन्छ। त्यति आगो बल्यो भने भइहाल्यो नि।
आगो त ढुङ्ग्री।
ढुङ्ग्री छ।
यहाँ चाहिँ अब कुखुराको मासु पकाउनु लाग्दैछ है म।
पकाउ पकाउ छिटो छिटो पकाउ। उफ, अनि त्यहाँदेखि खाजा पनि खानुपर्छ कुइतै कुखुराको मासु। ए ढुङ्ग्री पनि त्यस्तै छ। हामीले भाउजू
खै म चाहिँ अब सुँगुर आन्द्रा पकाउनु पकाइहाल्छु सबैभन्दा पहिले।
तेरेङ पकाउने अरे भाउजू चाहिँ।
आगो बलो
आगो बोलो आगो बोलो बोलो, यतापट्टिबाट अलिक किलेर आउँथ्यो कि बरु त उस्तै रहेछ।
बोलो बोलो आगो बोलो।
कस्तो। अनि यता किटको कराई जस्तो बनायो, फलामको कराई जस्तो बनाउनु भएछ त
मसला चाहिँ एउटा टिफिन क्यारीमा एक बटुको राखिदिनुपर्छ होला, भोरि आउँछ नि।
कुखुराको। अँ हुन्छ त,
खै तेलहरू कहाँ छ?
तेलहरू त
त्यही पोका पोकामै थियो त सीताजी।
हाल्नुपर्छ। बोतलमा हालेको छैन?
बोतल मैले
चलाउने उयोहरू त ठिक गर्छु। ए खोर्सानी पो काटेको छैन त सब्जीमा हामी।
खोर्सानी एमे एमे एमे
रोनिका अहिले के चलाएको हो?
त्यो कुखुरा ए सुँगुरको मासु चलाएको मसला
लेक्सी आउनु हुँदैछ।
के गरेको?
खै यहाँनिर अब आफ्नो भिडियो चाहिँ आफ्नो चाहिँ यतातिर क्यामेरा थन्काएर अनि उसको अर्काको भिडियो बनाइँदैछ नि। म खतरा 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 क्यामराम्यान हो नि त म, सबैले अनि मलाई नै रुचाउँछ साथीहरू। मलाई सबैको उयो हो कि, मलाई खाना पकाउन पनि मलाई बोलाउँछ, भिडियो बनाउन पनि मलाई बोलाउँछ होइन।
उता कलमै छ अरे हौ।
ऊ फेरि हेर न के कलमा छ।
हेलो गाइस, यहाँ मम्मीले यस्तो यस्तो
हेलो गाइस, यहाँ मम्मीले यस्तो गर्नु हुँदैछ भनेर भन्दैछ। यहाँनिर चाहिँ उषाले चाहिँ पुरा उयो गर्दैछ, तर यो चाहिँ मेरो होइन, यो चाहिँ सीता दिदीको हो होइन। सीता मेरो चाहिँ अघि भिडियो उयो गरिसकेको थियो, अनि सीता दिदीको पनि एकछिन उसको चाहिँ हात फोहोर छ नि त, अनि उसले चाहिँ काम गरेको रहेछ बाहिरको फोहोर उयो मतलब हातहरू भिजेको छ, मासुहरू काट्दै थियो, अनि त्यही भएर मैले भिडियो गर्दैछु सीता दिदीको चाहिँ। अहिले चाहिँ हाम्रो सीता चाहिँ यहाँनिर उयो गर्नुहुँदैछ, हात धुनु हुँदैछ। उफ, हरियाली कलमा उफ, के साह्रो गर्मी भयो त अनि यस्तो उयसमा पनि।
त्यसले अर्को चलाएको रहेछ क्या, त्यही भएर यो सफा गरिदिएको।
ओके छ त। कस्तो कडा के
त्यो गएको चाहिँ बोसो हो कि के हो रोनिका?
बोसो जहिले यस्तो आन्द्रा चाहिँ यसो नुन लाएर पखाल्नुपर्छ क्या, यस्तो मैलाहरू सबै जान्छ।
अनि डेन्जर जाँदो रहेछ त नि यसको चिल्लो त है।
गुड छ, गुड गुड।
आन्द्रा चाहिँ
साथीहरू
त्यही भएर मान्छेलाई सुँगुरको आन्द्रा खाएर चाहिँ असर नगर्ने रहेछ है।
स्टार्टिङ असर गर्दैन यो उमाल्ने उसले।
छ नि माथि पानी चिसो सबै हालिदिएको छु मैले, सबै हालिदिएको छु।
कस्तो कडा गएको के आमामामा।
यसरी नै मजाले। अनि यस्तो यस्तो गर्नुपर्छ क्या, यो गनाउँदैन पनि, हल्का बाफियो भने पनि।
तपाईँहरू खाइरहने मान्छे, बनाइरहेको मान्छेलाई थाहा छ नि, हामीलाई त यसको बारेमा केही थाहा छैन।
धिमालको स्पेसल आन्द्रा चिचिरी भात,
त्यही त। यो चाहिँ साथीहरू हाम्रो साथी धिमाल जातिको चाहिँ खास विशेष तेरेङ कि के अरे, यसलाई के भन्छ अरे?
धिमाल भाषाबाट तेरेङ, तेरेङ चाहिँ स्पेसल चिचिरी भातसँग
तेरेङ। चिचिरी भातसँग खाने गरिएको छ, चलन छ अरे चिचिरी भात।
चलन छ।
यता हाम्रो लेखे सर चाहिँ सुँगुरको मासु काट्दै हुनुहुन्छ। मासु पनि यो बोसो धेरै भएको भन्ने के भन्छ यसलाई?
बोसो धेरै भएको नै हो यो पहाडको सुँगुर अरे कि बोसो।
ए पहाडको सुँगुर चाहिँ यस्तो हुँदो रहेछ।
बोसो धेरै भयो भने पनि राम्रो टेस्ट हुन्छ अरे।
ए
ल यहाँनिर चाहिँ सबै काम चिसोहरू हाल्दैछ।
कुडी सुँगुर भन्दै थियो हौ, के हो त्यो भनेको?
thank you. Welcome.
खै दिनु तपाईँको मोबाइल पनि खोलेर यहाँनिर म खोलेर अलिकति भिडियो बनाउँछु।
उताको काटिसकेको सामान उयो चाहिँ यतै ल्याउँदा हुन्थ्यो होला उता।
तिमीले खोल्नु मिल्छ त यसलाई?
बनाउँदै जाँदाखेरि चाहिँ के हुन्छ भने टाइम पाउँदैन क्या हामी। यो थम्नेललाई काम लाग्छ गाइस, यो थम्नेललाई काम लाग्छ।
सीता दिदीलाई अर्को हुन्छ, नर्मल हुन्छ। मारिसकेको प्रेसर भएन नि त।
हाम्रो रोनिकाले चाहिँ के अरे यहाँ
आन्द्रा
तेरेङ पकाउनको लागि तयारी हुँदैछ।
अब धेरै तेल लाउनुपर्छ यसमा त, बोसो पनि निस्किँदैन हो।
यो दाउराको चुल्हामा पकाएको त धेरै स्वादिलो हुन्छ अरे नि त फेरि। ए म
अहिले ल्याएँ नि, अब पुग्छ पुग्दैन, 8 किलो चाहिँ ल्याइरहेको थियो। ठ्याक्कै मिलाउनु पर्छ, त्यत्तिकै उयो पनि गर्दैन।
टाइम लाग्ने
भोइस ओभर भन्दा यत्तिकै अहिले बोल्यो नि, लमसम बोलेको होइन, त्यो चाहिँ एक्स्ट्रा हुँदो रहेछ क्या।
छिटो पनि हुन्छ, सजिलो पनि।
त्यो सुरुको ब्लुजहरू जस्तो तिनीहरूले भोइस ओभर पनि गर्छ, उयो पनि गर्छ।
तर तिनीहरूको नि स्टुडियोमै हुन्छ नि त्यो
उनीहरूको राम्रो कति राम्रो साउन्ड सुनिन्छ स्टुडियोहरू।
झन् दामी देखियो है गाइजहरू,
त्यस्तो कस्तो दामी देखियो के गाइज।
पाकेपछि चाहिँ झन् दामी देखेको। अब यसमा रक्ती लाउने हो, अझ दामी देखिन्छ।
ल यता हाम्रो रोनिका मिसले पकाउँदै हुनुहुन्छ तेरेङ चाहिँ।
अनि खोइ अदुवा र लसुन
अदुवा लसुन चाहिँ बाहिर तयार पारिदिइसकेको छ त मैले।
त्यो पनि लगाइदिइहाल्नु पर्यो। कस्तो दामी देखियो हौ, आम्मामा खाउ खाउ लाग्दो।
अन्त नि खाइहाल्नु खाइहाल्नु ल चढाएर।
बुवाले हेर्नु न, पुरा ल्याइदिनु भयो। यो चाहिँ पुरै सुक्खा पारेर मात्रै रक्ती हाल्नुपर्छ अरे क्या। तर अब त ठिकै भयो होला नि सुक्खा चाहिँ।
उसले चाहिँ अनि आलु तरकारी बनाउँदैछ, आलु तरकारी भन्दै
आलु तरकारी पाक्दैछ साथीहरू,
पाक्दैछ पाक्दैछ साथीहरू।
पाक्दैछ होइन, भर्खर त
आलु तरकारीको लागि यहाँ रेडी हुँदैछ।
दाइ चाहिँ दिउँसै रक्सी हातमा गिलासमा बोकेर त के गरेको त्यस्तो लाज छैन, रक्सी गिलासमा बोकेर हेर त गाइस।
यो रक्सी होइन, रक्सी त होइन यो, अब चढाउनु पर्छ नि त सुरुमा।
चढाउने हो, म त दाइ पो खाना आँट्नु भइसक्यो भन्छु नि।
रक्सी नै हो। अब पिता पुर्खाहरूलाई चढाउनु पर्छ अरे, चढाउँदाखेरि अब काम हो।
यहाँ चाहिँ पुरा सिधा चाहिँ कुट्दैछ
यो चाहिँ चढाउनलाई बोकेको होला यो सायद।
त्यही पनि राति तर्साउनु आउनु भएको छ।
तर्साउनु भन्दैन हौ, त्यसमा सम्झेको याद दिलाएको हो त्यो।
गाइसहरू, तर्सनु भन्दैन, सम्झेको याद गरेको, बरीले के मलाई याद गरेको गरेन भनेर तपाईँलाई याद गरेको मात्रै हो।
अँ मलाई
आन्द्रासँग खानु, आन्द्रा ग्रेभी छ त।
खाना पस्केको हो तिमीले अब?
यो गाइस
ल ठिक छ। कसलाई हो यो खानाहरू?
सबै अब एक लट खाना खाने अनि त्यसमा काम गर्ने साह्रै गर्ने।
ल
मेरो पनि गोब्रोले एक लट गर्नु त भिडियो सिकाइदिए
गर्दिनँ म,
ल्याउनु न। उस्तोहरूले सबैले खान्छ नि उयोहरू।
खै खान्छ होला नि। साथीहरू हेर्नु त काँक्रा, यो पहाडे टाइपको काँक्रा हो, खाँदा पनि यति स्वादिलो छ यो काँक्रा, मिठो।
बिउ पनि पाहाडकै हो कि
अँ बिउ पनि पहाडकै हो अरे।
म सिकाउँछु।
के को लागि चुल्हा हो अन्त यो?
यहाँनिर अब के भन्छ रोस्ट तार्नु पऱ्यो। यहाँनिरको चुनाव साह्रै घाम आयो कि गाई चाहिँ सिधै यहाँ चुल्हा बनाउनु, यहाँ बनाउनु।
ए होइन, यहाँभन्दा त्यहीँ ठिक छ, किनकि यहाँ अम्मको यो अम्मको फल लागिरहेछ नि त, त्यही भएर यो होइन काट्ने भए पनि कमसेकम यो फलेको फल त राम्रो होस् न, यसलाई किन तातोले मारिदिने?
गाई चाहिँ यो चाहिँ काट्ने नै हो कि अम्बाको चाहिँ।
बरु यहीँ ठिक छ के,
ओबे ओइ पाकेको पो रहेछ भने त
अनि चुल्हा
यहीँ ठिक छ। उता पाक्नु थालिसकेको छ।
अलिक उता पाप लाग्छ, अलिक उता पाप लाग्छ।
अँ त्यही भएर भनेको के यहाँ।
तपाईँको अलिक उता बनायो भने त घाम भेटिहाल्छ नि त्यतिखेर।
ल साथीहरू हेर्नु त, यहाँ चुल्हा बनाउने क्रममा यिनीहरू दुईजनाको डिस्कस गर्नु थालिसक्यो यहाँनिर।
होइन यस्तो
अलिकति
यस्तो कि बनाउँदाखेरि भए आगो धेरै चाहिँदैन नि त, थोरै
अलिक पर बनाउनु पर्छ के?
अँ त्यो पनि हो, तर त्यहाँ जरा त्यहीँ होला नि त नि फेरि अलिकति उता छ न,
आगो चाहिने हो। छैन लाग्दैन।
अँ त्यही भनेको मैले पनि, यो सिँढी उता हटाउनु पर्छ के, त्यहाँ होइन हिँड्ने बाटो
त्यसो यहाँ बनाऊ कि यहाँ बनाऊ
यहीँ चाहिँ ठिक हुन्छ अन्त।
हुन्छ, यहीँ ठिक हुन्छ। यो सिँढी अलिकति ठाडो बनाइदेऊ।
कि घाममा पुगिहाल्छु त म त। अनि त्यसो भने
ए यताबाट बस्नुपर्छ, केही हुँदैन।
यता बस्नु न।
यो तिमीलाई साह्रै धोका दियो गाइस मलाई चाहिँ। लास्टमा आफ्नो भिडियो बनाएको छैन गाइस।
ल बनाऊँ बनाऊँ। यहाँ चाहिँ हाम्रो एउटा सुँगुरको मासु पाक्दैछ। अर्को ठाउँमा के गर्नु लागेको अरे अन्त?
यो भनेको स्पेसल चिकन रोस्ट बनाउनु लागेको होइन गाइस।
स्पेसल चिकन रोस्ट बनाउनु लागेको अरे गाइज।
गल्ती सुँगुर बक्रा चाहिँ अलिकति हेर्ने गर्ने होइन।
ठिक छ, केही फरक पर्दैन।
सुरुमा चाहिँ यो ड्राई फ्रुटहरू चाहिँ तार्ने हो, यो उयोको लागि, यो चाहिँ के भन्छ पुलाउको लागि। अनि त्यसपछि यो पापड तार्ने, अनि पापड तारेपछि बल्ल अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ चिकन रोस्ट तार्ने हो भनेर चाहिँ यहाँनिर एउटै काममा चाहिँ तिनवटा काम गर्नुको लागि आँटेको। त्यहाँभित्र नि त
ल ल ठिक छ, तिम्रो काम त्यता हुँदैछ, मेरो काम यता सुरु हुँदैछ। फेरि पुलाउ पाक्दैछ गाइज यता चाहिँ।
ओके, आफ्नो आफ्नो कुकिङ काम आफ्नो आफ्नो भयो।
आफ्नो काम छ हौ आज साथीहरू, यता के गर्ने।
तर यो आगो नबलेर घोर डिस्टर्ब भएको थियो गाइस मलाई।
ओह यता यो के हो, सुँगुरकै मासु राखेको रहेछ यता पनि।
ओके गाइस, यहाँ पुरा यहाँनिर डाइरेक्ट दिदी यहाँ मलाई अराउँदैछ होइन। यहाँ चाहिँ अब पुलाउको लागि उयो हुँदैछ, सीतादीको चाहिँ पुलाउको लागि हुँदैछ। मैले एक गोली दो शिकार गर्दैछु यहाँनिर, कतै पनि डिस्टर्ब नहुने गरी। सीताले पुरा चलाउँदैछ है। यस्तो घाममा सीताले पुरा पाकिरहेछ पाक्नु, तर पुरा सानले यहाँनिर बनाइरहेछ होइन, शान्तिमा छु जस्तो गरेर।
कति धेरै गर्मी भइरहेछ।
तर ऊ तर सानमा बनाइरहेछ केही नभए जस्तो गरेर। यस्तो गर्मी छ गाइस यहाँनिर त मर्नुहुन्छ। यो भात चाहिँ यस्तो रहेछ यहाँ है। ओ त्यो ड्राई फ्रुटहरू काटेर उयो गरेर हालेको छ। यो चाहिँ पानी पुलाउ हो साथीहरू, यो चाहिँ उयो पुलाउ चाहिँ होइन, फ्राई पुलाउ होइन, पानी पुलाउ बनाएको।
साधारण सिम्पल पुलाउ।
किनकि जोतैले फ्राई पुलाउ खानु मन पराउँछ नि त, ग्यास्ट्रिकवालाहरू हुन्छ नि, त्यही भएर चाहिँ पानी पुलाउहरू धेरै जसोले बनाउँछ। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ हामीहरूको हालत कस्तो छ भनेर हाम्रो हालत देख्न सक्नुहुन्छ।
खोइ अहिले भर्खरको आरी, तर आमामा हेर त अनुहार पुरै रातो भएको होला है गर्मीले।
यहाँनिर
ल
टिलिली भएको छ, खोइ रातो पनि गाला कस्तो भएको छ। भएन गाइस, अब अहिले भरे भोलितिर फेरि, ए भोलि त होइन, अहिले एकछिनतिर फेरि भिडियो बनाउँला होइन गाइस चाहिँ एकछिनतिर। यो आगो पनि फेरि आज हावाले हावा,
यो गाईचोहरूले यहाँनिर के अरे पापड तार्न तयार पर्दैछ। गर्मीले गर्दाखेरि रिङ्गाटो छुट्न आँटिसक्यो यिनीहरूलाई।
ए गर्मी लागेर थुक्का मैले चाहिँ अहिलेसम्म आफ्नै अनुहार देखाइरहेको छु यता देखाएको भनेको त। ए गर्मीले गर्दाखेरि तिरिरी भइरहेछ अनुहारै, के पुरा उयो भइरहेछ कि गर्मीले गर्दाखेरि। होस् हवासै गाई घाममा बसेर बनाएको भोलि अनुहार हेरि नसक्नुहुन्छ कालले।
पोतोले
फेरि पोतो हट्नुको लागि एक वर्ष लाग्छ। अहिले कालो भएको छ, भिडियो बनाएर त हालेर काट्यो काट्यो भने मार्छु।
यसमा म बोलेको छैन, म्युजिक मात्र हाल्छु।
खाने कि पुलाउ खाने?
अनि गर्मी भएको छैन तिमीलाई?
नभएर होला यहाँ तत्तर पसिना।
ओ वाउ, दामी छ।
पाक्यो होला हौ त।
त्यो सँगसँगै तिम्रो पनि पाकिसक्यो होला है। ल गुड छ।
मलाई भिडियो गर्नु मन लाग्छ माथि।
यो चाहिँ हाम्रो सुँगुरको मासु दामी भएछ त नवीन, स्पेसल भएछ त, हेर त।
नवीनले भनेको आज रोस्ट पनि दामी भयो।
ल ठिक छ।
मेरोतिर यसरी हाल्नुपर्छ कि सितारले चाहिँ हाल्नु भएको पुरा मासुको पिस जस्तै यस्तो गरेर एक पिस मात्रै हाल्नु भएछ कि। अनि यो चाहिँ मासुको पिस जस्तै भयो, तर खरेको चाहिँ राम्ररी खरेको छ। अनि त्यहाँदेखि यो चाहिँ यस्तो हुनुपर्ने खास मैले हालेको चाहिँ यो गाइस। हेर्नु न, यहाँ तपाईँले उसको चाहिँ गरिरहेको छ, मेरो चाहिँ यतापट्टि देखाइरहेको छ भित्रको। अनि मैले चाहिँ रोस्टहरू बनाइसकेँ होइन, मेरो चाहिँ रोस्ट भइसक्यो, यहाँ तेलमा पनि छ अब यो रोस्ट भइसकेको। अनि यहाँनिर हेर्नु होला, मैले बनाएको चाहिँ यो चिकन रोस्ट यस्तो हुन्छ। अनि सीताले चाहिँ यहाँ हेर्ने।